नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज हामी विक्रम सम्वत 2079 सालको नेपाली पात्रो अथवा मुख्य पर्व तथा दिनहरूबारे, शुभ मुहुर्त तथा साहित्यहरूबारे जानकारी लिएर उपस्थित भएका छौँ र प्रत्येक महिना वैशाखदेखि चैतसम्मको महिनामा यी दिनहरूमा मुख्य दिन कुन कुन रहेका छन्, कुनै पर्व अथवा दिवसहरू कहिले रहेका छन् अनि दशैं, तिहार, ल्होसार लगायत हाम्रा महत्त्वपूर्ण चाडपर्व कहिले रहेका छन् र बिदाका दिनहरू कहिले कहिले रहेका छन् भन्ने सन्दर्भमा हामी महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। हजुर, तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालको कुन जिल्लाबाट अथवा विदेशको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन सहरबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँका कुनै यो मुहुर्त सम्बन्धी अथवा साहित्य सम्बन्धी कुनै जानकारी यहाँ लिन चाहनुहुन्छ अथवा थप केही सोध्न चाहनुहुन्छ भने पनि तपाईँले कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। विशेष गरी यसमा हामी वैशाख महिनादेखि चैत महिनासम्मका मुख्य पर्व तथा दिनहरू, त्यस्तै गरेर शुभ विवाहका मुहुर्त, व्रतबन्धका मुहुर्त, अन्नप्राशन तथा पास्टीका मुहुर्त, गृहारम्भ घरको जग राख्ने मुहुर्त, गृह प्रवेश गर्ने मुहुर्त, नयाँ व्यापार व्यवसाय सुरुवात गर्ने अथवा दोकान खोल्ने मुहुर्त लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। हजुर, त्यस्तै गरी कुनै पनि शुभ मुहुर्तका लागि त्यो व्यक्तिको जन्ममिति र समयअनुसार शुभ मुहुर्तहरू फरक पर्न सक्ने भएकाले ज्योतिषीहरूसँग परामर्श लिनु राम्रो हुनेछ। जस्तै कुनै मान्छेको विवाहका लागि साइत भए पनि उसको राशि अनि उसको जन्ममिति समयले, उसको बारले, नक्षत्रले प्रभाव पार्न सक्छ, त्यो तिथिहरू शुभ मुहुर्तहरू फरक पर्न सक्छन्। यो कुरा यहाँले ख्याल गर्नुपर्ने हुन्छ। हामी ज्योतिषशास्त्र, वास्तुशास्त्र लगायत नेपाली कला, धर्म, संस्कृति र मौलिक संस्कारहरूको बारेमा नियमित रूपमा महत्त्वपूर्ण जानकारीसहित जानकारी प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हजुर, अब लागौँ प्रत्येक महिना विक्रम सम्वत 2019 सालमा कुन महिनामा कस्ता पर्व र कस्ता चाडपर्व रहेका छन्, त्यसै गरेर शुभ मुहुर्तहरू कस्ता रहेका छन् भन्ने सन्दर्भमा जानकारी। सर्वप्रथम वैशाख महिना। वैशाख महिनामा 1 गते नव वर्ष आरम्भ, वैशाख सङ्क्रान्ति र प्रदेश व्रत र भक्तपुरमा विश्वध्वज पातनको दिन रहेको छ। त्यसै गरी टोखा सपन तीर्थ स्नान, काठमाडौँको चम्पादेय मेला र महावीर जयन्तीको दिन रहेको छ। वैशाख 3 गते पूर्णिमा व्रत, मनवादी देवी यात्रा र हनुमान जयन्ती रहेको छ। वैशाख 9 गते अन्तर्राष्ट्रिय पृथ्वी दिवसको दिन रहेको छ। वैशाख 10 गते अष्टमी व्रत, गोरखकाली पूजा, त्रिपुष्कर 10 बजेसम्म रहेको छ। त्यस्तै गरेर 11 गते लोकतन्त्र दिवस रहेको छ। वैशाख 13 गते स्मार्तहरूको बरुथिनी एकादशी व्रत रहेको छ। वैशाख 17 गते हलो तथा निसी बार्ने महातीर्थ स्नान अथवा आमाको मुख हेर्ने दिन रहेको छ। वैशाख 20 गते अक्षय तृतीया, परशुराम जयन्ती र त्रेतादि युगादि धर्मघटादि दान रहेको छ, को दिन रहेको छ। वैशाख 26 गते अष्टमी व्रत, गोरखकाली पूजा र कानुन दिवसको दिन रहेको छ। त्यसै गरेर वैशाख 27 गते सीता जयन्तीको दिन रहेको छ। वैशाख 29 गते मोहिनी एकादशी व्रतको दिन रहेको छ भने वैशाख 31 गते उभौली पर्व र घाटु नृत्य विसर्जनको दिन रहेको छ। अब लागौँ वैशाख महिनामा रहेका मुख्य शुभ मुहुर्तहरू, जसमा शुभ विवाहका मुहुर्त हेरौँ। वैशाख महिनामा शुभ विवाहका मुहुर्त हेर्दा वैशाख 2 गते, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 14 गते, 19 गते, 20 गते, 21 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 30 गते र 31 गतेका दिन रहेका छन्। व्रतबन्धको मुहुर्त वैशाख महिनामा 23 गते र 28 गते रहेका छन्। अन्नप्राशन तथा पास्नीका मुहुर्तहरू हेर्दाखेरि बच्चाको पास्नीका लागि वैशाख 5 गते र 13 गते शुभ रहेका छन्। गृहारम्भ अथवा घरको जग राख्ने मुहुर्त हेर्दाखेरि वैशाख महिनामा वैशाख 5 गते र 30 गते शुभ रहेका छन्। गृह प्रवेश गर्ने अथवा घर सर्ने मुहुर्त हेर्दाखेरि वैशाख 15 गते उत्तम मुहुर्त रहेको छ। दोकान खोल्न अथवा नयाँ व्यापार व्यवसायको सुरुवातका लागि भने वैशाख 4 गते, 10 गते, 15 गते, 25 गते र 30 गते उत्तम दिन रहेका छन्। हजुर, हामीले अघि पनि भनेको थियो, विशेष गरी व्यक्तिको जन्ममिति र समयका आधारमा उसका शुभ मुहुर्तहरू फरक पर्न सक्छन्, उसको नाम, नक्षत्र, बारले फरक पर्छ। त्यही भएर सबै कुरा हेर्नुपर्ने हुनाले यो विवाहको व्रतबन्धको जुराउँदाखेरि चाहिँ उसको जन्ममिति र समयअनुसार ग्रहको अवस्थाहरू जन्मकुण्डलीमा विश्लेषण गर्नु आवश्यक हुन्छ र त्यसैका आधारमा कुन दिन उत्तम हुन्छ यी सायदका दिनमध्ये भनेर निकाल्ने विधि हुन्छ र यहाँले आफूलाई नजिक अथवा पाएक पर्ने ज्योतिषी महानुभावहरूसँग यहाँले सम्पर्क गरेर परामर्श सेवाहरू लिनु उत्तम हुनेछ। जेठ महिना।
जेठ महिनामा हेर्ने हो भने जेठको 1 गते ज्येष्ठ सङ्क्रान्ति, जसलाई वृष सङ्क्रान्ति पनि भनिन्छ, पूर्णिमा व्रत र कुर्म जयन्तीको दिन रहेको छ। जेठ 9 गते गोरखकाली पूजाको दिन रहेको छ। जेठ 12 गते अपरा एकादशी व्रतको दिन रहेको छ। जेठ 13 गते प्रदोष व्रतको दिन रहेको छ। जेठ 15 गते निसी बार्ने वट सावित्री व्रत र गणतन्त्र दिवसको दिन रहेको छ। जेठ 16 गते दर्श श्राद्ध, हलो बार्ने, सोमबारे औँसी र शनि जयन्तीको दिन रहेको छ। जेठ 19 गते कौशिकी उत्पत्तिको दिन रहेको छ। जेठ 21 गते जातीय भेदभाव तथा छुवाछुत उन्मूलनको राष्ट्रिय दिवस रहेको छ। जेठ 27 गते निर्जला एकादशी व्रत र तुलसीको दल राख्ने दिन रहेको छ। 29 गते प्रदोष व्रतको दिन रहेको छ भने जेठ 31 गते पूर्णिमा व्रत, मनवादी, गौडु पूजा र पनौती स्नानको दिन रहेको छ। ज्येष्ठ महिनामा शुभ मुहुर्तहरू हेर्दा शुभ विवाहका मुहुर्त 2 गते, 3 गते, 5 गते, 6 गते, 12 गते, 17 गते, 22 गते, 23 गते, 25 गते, 28 र 31 गतेका दिन रहेका छन्। शुभ व्रतबन्धको मुहुर्त हेर्दा जेठ महिनामा 19 र 27 गते शुभ रहेका छन्। बच्चाको अन्नप्राशन तथा पास्नीको लागि मुहुर्त जेठ महिनाको 6 गते र 8 गते शुभ रहेका छन्। गृहारम्भ अथवा घरको जग राख्ने मुहुर्त हेर्दाखेरि मुहुर्त रहेको छैन भने गृह प्रवेशका लागि मुहुर्त भने वैशाख जेठको 12 गते र 17 गते रहेका छन्। दोकान खोल्ने मुहुर्त हेर्दा जेठ महिनाको 6 गते, 12 गते, 13 गते, 18 गते, 21 गते र 27 गते रहेका छन्। असार महिना। असार महिनामा मुख्य पर्व तथा दिन हेर्दा वैशाख 1 गते आषाढ सङ्क्रान्ति अथवा मिथुन सङ्क्रान्ति पनि भनिन्छ। असारको 7 गते भौमाष्टमी व्रत, गोरखकाली पूजा र देवपाटनमा त्रिशूल यात्राको दिन रहेको छ। त्यसै गरी असारको 8 गते भूमिराजको दिन रहेको छ, जसमा विभिन्न कुराहरू बार्नुपर्ने हुन्छ। अनि असारको 10 गते योगिनी एकादशी व्रत रहेको छ। आषाढको 12 गते प्रदोष व्रत, असारको 14 गते दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन रहेको छ। अनि असार 15 गते स्नान दानका लागि औँसी, राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिन रहेको छ। असार 16 गते चन्द्रोदयको दिन रहेको छ। असार 23 गते अष्टमी व्रत, गोरखकाली पूजा, सुतार काकीहरूको कुलोद्वार पूजाको दिन रहेको छ। त्यसै गरेर असार 26 गते हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन, चतुर्मास व्रत आरम्भको दिन रहेको छ। असार 27 गते सोमप्रदोष व्रत र विश्व जनसङ्ख्या दिवस रहेको छ। त्यस्तै गरी असारको 29 गते पूर्णिमा व्रत, गुरु पूर्णिमा, गुरु पूजा, व्यास जयन्ती र भानु जयन्तीको दिन रहेको छ। असार महिनामा शुभ मुहुर्तहरू। असार महिनामा शुभ मुहुर्त हेर्दा शुभ विवाहका मुहुर्त असारको 7 गते, 19 गते, 21 गते, 22 गते र 24 गते रहेका छन्। शुभ व्रतबन्धको मुहुर्त हेर्दाखेरि असार महिनामा असार 2 गते रहेको छ। अनि बच्चाको अन्नप्राशन तथा पास्नीको लागि मुहुर्त हेर्दाखेरि असारको 9 गते, 17 गते, 22 र 31 गते शुभ रहेका छन्। गृहारम्भ, घरको जग राख्ने मुहुर्त छैन भने गृह प्रवेशको मुहुर्त पनि छैन र दोकान खोल्ने मुहुर्त अथवा नयाँ व्यापार व्यवसायका सुरुवातको लागि मुहुर्त हेर्दा असार महिनामा 10 गते, 17 गते, 22 गते, 23 गते र 30 गते रहेका छन्। साउन महिना। साउन महिनामा महत्त्वपूर्ण चाडपर्व एवं शुभ मुहुर्तहरू हेर्दाखेरि साउन 1 गते श्रावण सङ्क्रान्ति, सूर्य दक्षिणायन आरम्भ, लुतो फाल्ने दिन र बैतडी विश्वनाथ मन्दिरमा साउने मेला सुरुको दिन रहेको छ। साउन 4 गते अष्टमी व्रत, साउन 8 गते कामिका एकादशी व्रत, साउन 10 गते योगिनी एकादशी व्रत, साउन 9 गते सोमप्रदोष व्रत, साउन 12 गते दश श्राद्ध, हल तथा निसी बार्ने दिन रहेको छ। साउन 17 गते नागपञ्चमी र नाग टाँस्ने दिन रहेको छ। साउन 20 गते अष्टमी व्रत, गोरखकाली पूजाको दिन रहेको छ। साउन 23 गते पुत्रदा एकादशी व्रत रहेको छ। साउन 26 गते पूर्णिमा व्रत, श्री शिवजीमा पौधारोपणको गर्ने दिन रहेको छ। अनि साउन 27 गते ऋषि तर्पणी अथवा रक्षाबन्धन, जनै पूर्णिमा अनि गाई यात्राको दिन पनि रहेको छ। त्यस्तै गरेर साउनको 31 गते बैतडी विश्वनाथ मन्दिरमा साउन मेला समाप्तिको दिन रहेको छ। साउन महिनामा स्वविवाह र व्रतबन्धका मुहुर्तहरू छैनन्। बच्चाको अन्नप्राशन तथा पास्नीको लागि मुहुर्त साउनको 4 गते, 9 गते र 25 गते शुभ रहेका छन्। गृहारम्भ, घरको जग राख्ने मुहुर्त साउनको 25 गते र 28 गते शुभ रहेका छन्। त्यसै गरेर गृह प्रवेशको मुहुर्त छैन भने दोकान खोल्ने अथवा नयाँ व्यापार व्यवसायको सुरुवातको लागि साउन महिनामा 4 गते, 8 गते, 9 गते, 18 गते, 21 गते र 27 गते शुभ रहेका छन्। भदौ महिना। भदौ महिनामा भदौ 1 गते भाद्र सङ्क्रान्ति, बल्के पर्व, किर्तिपुरमा बाघभैरव यात्राको दिन रहेको छ। भाद्र सङ्क्रान्तिलाई सिंह सङ्क्रान्ति पनि भनिन्छ। सूर्य सिंह राशिमा प्रवेश गर्छन्। त्यस्तै गरी भदौको 3 गते अष्टमी व्रत, श्रीकृष्ण जन्माष्टमी व्रतको दिन रहेको छ र मोहरात्रि र गोरखकाली पूजाको दिन रहेको छ। भदौ 7 गते अजा एकादशी व्रतको दिन रहेको छ। भदौ 10 गते दश श्राद्ध र निसी बार्ने दिन रहेको छ। भदौको 11 गते हलो बार्ने, कुशी औँसी र बुबाको मुख हेर्ने दिन रहेको छ भने मोती जयन्तीको दिन पनि परेको छ। त्यसै गरेर भदौको 13 गते तीजको दर खाने दिन रहेको छ भने भदौको 14 गते हरितालिका तीज व्रतको दिन रहेको छ। त्यसै गरी भदौ 16 गते ऋषि पञ्चमी व्रत, सप्तर्षि पूजा, बिरुडा पञ्चमी र धर्म विनायकको दिन रहेको छ। भदौको 28 गते दुर्गाष्टमी, गौरा पर्व र महालक्ष्मी व्रत आरम्भको दिन रहेको छ। त्यसै गरेर भदौको 19 गते अष्टमी व्रत, गोरखकाली पूजा र अष्टमी व्रत र गोरखकाली पूजाको दिन रहेको छ। भदौको 21 गते हरिपरिवर्तिनी एकादशी व्रत रहेको छ। भदौको 22 गते वामन द्वादशी, इन्द्रदोत्थान र निजामती सेवा दिवसको दिन रहेको छ। भदौ महिनामा शुभ मुहुर्त हेर्दाखेरि शुभ विवाह र व्रतबन्धका मुहुर्तहरू छैनन्। अन्नप्राशन, बच्चाको पास्नीको लागि मुहुर्तहरू भदौको 13 गते र 16 गते रहेका छन्, 27 गते पनि रहेका छन्। धान्य छेदन अथवा मुठी लिने मुहुर्त 20 गते र 22 गते रहेका छन्। अनि गृहारम्भ र घरको जग राख्ने मुहुर्त छैन, गृह प्रवेश गर्ने मुहुर्त पनि छैन भने दोकान खोल्ने मुहुर्त अथवा नयाँ व्यापार व्यवसायका लागि सुरुवात गर्ने मुहुर्त भदौको 1 गते, 5 गते, 6 गते, 9 गते, 13 गते, 22 र 27 गते शुभ रहेका छन्। भदौ महिनाको 23 गते प्रदोष व्रत, शिक्षा तथा साक्षरता दिवस रहेको छ। भदौ 24 गते पूर्णिमा व्रत र अनन्त चतुर्दशी व्रतको दिन रहेको छ। भदौ महिना 25 गते सिद्ध पोखरी मेला र श्राद्धको दिन पनि रहेको छ। त्यसै गरेर भदौ 26 गतेदेखि सोह्र श्राद्ध सुरु, जसमा प्रतिपदा श्राद्ध, द्वितीय श्राद्ध र पञ्चरी पूजाको दिन रहेको छ। त्यसै गरेर भाद्र 27 गते द्वितीय श्राद्ध, भाद्र 28 गते चतुर्थी श्राद्ध, भाद्र 29 गते पञ्चमी श्राद्ध र बाल दिवसको दिन पनि रहेको छ। अनि सोह्र श्राद्ध अन्तर्गत भदौ 30 गते षष्ठी श्राद्ध र 31 गते सप्तमी श्राद्धका दिन रहेका छन्। असोज 1 गते अथवा असोज महिनाका मुख्य पर्व तथा दिनहरू शुभ मुहुर्तहरू हेर्दाखेरि असोज 1 गते आश्विन सङ्क्रान्ति, जसलाई चाहिँ कन्या सङ्क्रान्ति पनि भनिन्छ, विश्वकर्मा पूजाको दिवस र बास दिवसको दिन पनि रहेको छ यो असोज 1 गते। असोज 2 गते गोरखकाली पूजा, अष्टमी व्रत, जितिया पूर्वको दिन पनि रहेको छ। असोजको 3 गते नवमी श्राद्ध र मातृनवमी र संविधान दिवसको दिन रहेको छ। असोजको 4 गते दशमी श्राद्ध, सोह्र श्राद्ध अन्तर्गत। असोज 5 गते इन्दिरा एकादशी व्रत र विशेष शान्ति दिवस रहेको छ। असोजको 6 गते द्वादशी श्राद्ध रहेको छ। असोज 7 गते प्रदोष व्रत, मघा श्राद्ध, त्रयोदशी श्राद्धको दिन रहेको छ भने असोजको 8 गते शास्त्रादि निधन भएकाहरूको त्रयोदशी श्राद्ध गर्ने दिन रहेको छ। र असोजको 9 गते हलो तथा निसी बार्ने अथवा पितृ विसर्जन अथवा औँसी श्राद्ध तथा सोह्र श्राद्ध समाप्तिको दिन रहेको छ। असोजको 10 गते घटस्थापना, नवरात्र आरम्भ, माता महश्राद्ध र दिन रहेको छ। त्यस्तै गरेर असोजको 14 गते ललिता व्रत र पञ्चली भैरव यात्रा रहेको छ। असोज महिनामा मुख्य शुभ मुहुर्तहरू हेर्दा शुभ विवाह व्रतबन्धका मुहुर्तहरू छैनन्। बच्चाको अन्नप्राशन तथा पास्नीका लागि मुहुर्त असोजको 12 गते, 28 गते र 21 गते रहेका छन्। धान छेदन अथवा मुठी लिने मुहुर्त हेर्दाखेरि 12, 16, 17 र 31 गते शुभ रहेका छन्। गृहारम्भ घरको जग राख्ने र गृह प्रवेशको मुहुर्त छैन भने दोकान खोल्ने मुहुर्त हेर्दाखेरि असोजको 2 गते र 5 गते शुभ रहेका छन्। असोजको 16 गते फुलपातीको दिन रहेको छ, दसैँको फुलपाती अनि नवगतिको प्रवेश र रवि सप्तमी व्रत पनि रहेको छ। अनि असोजको 17 गते अष्टमी व्रत, महाअष्टमी व्रत, कालरात्रि र गोरखकाली पूजाको दिन रहेको छ। 18 गते महानवमीको दिन रहेको छ दसैँको। अनि 19 गते विजयादशमी एवं देवी विसर्जन, दसैँको टिका अथवा यो वर्ष असोज 19 गते दसैँको टिका, विजयादशमीको टिकाको दिन परेको छ। त्यसै गरेर 21 गते पापाङ्कुश एकादशी व्रतको दिन रहेको छ र अन्नपूर्ण यात्राको दिन पनि रहेको छ। यो असोजको 20 गते, असोज 21 गते प्रदोष व्रत र खाँची सराय पर्वको दिन रहेको छ। अनि 22 गते अखिल बलिपूर्ति अथवा सिघया भनिन्छ। त्यस्तै गरेर असोजको 23 गते पूर्णिमा व्रत, कोजागत पूर्णिमाको दिन, कार्तिक स्नान र विजयादशमी टिकाको समाप्तिको दिन पनि रहेको छ र आकाशदीप दानको दिन पनि हो यो। र असोज 31 गते अष्टमी व्रत र गोरखकाली पूजाको दिन रहेको छ। कार्तिक महिनामा कार्तिक 1 गते कार्तिक सङ्क्रान्ति अथवा राष्टमी व्रतको दिन पनि रहेको छ, जसमा चाहिँ कार्तिक र तुला सङ्क्रान्ति पनि भनिन्छ। कार्तिक 3 गते धन्वन्तरी जयन्तीको दिन रहेको छ। कार्तिक 4 गते रमा एकादशी व्रत र गोवत्स द्वादशीको दिन रहेको छ। कार्तिक 5 गते शनि प्रदोष व्रत, यमदीप दान, धनत्रयोदशीको धनतेरसको दिन रहेको छ। कार्तिक 6 गते कागबली अथवा काग तिहारको दिन रहेको छ। कार्तिक 7 गते कुकुर तिहार, लक्ष्मी पूजा र दीपमालिका जुन सुखरात्रि र निसी बार्ने दीपावलीको दिन रहेको छ। कार्तिक 8 गते गाई पूजा र खण्डग्रास सूर्यग्रहणको दिन पनि रहेको छ, हलो बार्ने चलन पनि छ। त्यसै गरेर कार्तिक 9 गते गोवर्धन पूजा, गोरु पूजा, हल तिहारको दिन रहेको छ भने कार्तिक 10 गते यमद्वितीया अथवा भाइटिका तिहारको भाइटिका चाहिँ कार्तिक 10 गते दिन यस रहेको छ र किजा पूजा पनि त्यही दिन गर्ने गरिन्छ नेवारी समुदायमा। कार्तिक महिनाको 13 गते छठ पर्व डाला पूजा रहेको छ। कार्तिक 18 गते हरिबोधिनी एकादशी व्रत, तुलसी विवाह र भीष्म पञ्चक आरम्भको दिन पनि रहेको छ। कार्तिकको 21 गते पूर्णिमा व्रत, शिव वैकुण्ठ चतुर्दशी व्रतको दिन पनि रहेको छ। त्यसै गरेर कार्तिकको 22 गते खग्रास चन्द्रग्रहणको दिन रहेको छ। त्यसै गरेर कार्तिक महिनाको 30 गते बुधाष्टमी व्रतको दिन रहेको छ। कार्तिक महिनामा शुभ मुहुर्त हेर्दा शुभ विवाह व्रतबन्धका मुहुर्त छैनन्। बच्चाको अन्नप्राशन र प्राशन र प्राशनीका लागि मुहुर्त हेर्दाखेरि कार्तिक महिनामा 11 र 24 गते रहेका छन्। धान्य छेदन अथवा मुठी लिने मुहुर्त हेर्दाखेरि 6 गते, 13 गते र 27 गते रहेका छन्। गृहारम्भ, घरको जग राख्ने र गृह प्रवेश गर्ने मुहुर्त छैन भने हजुर अब लागौँ मङ्सिर महिना। मङ्सिर महिनामा यो वर्ष हेर्ने हो भने वैशाख हेर्ने हो भने मङ्सिर 1 गते मार्ग सङ्क्रान्ति अथवा चाहिँ वृश्चिक सङ्क्रान्ति पनि भनिन्छ। मङ्सिर 4 गते उत्पत्तिका एकादशी व्रत, मङ्सिर 6 गते बाल चतुर्दशी सद्बीज छर्ने दिन रहेको छ। मङ्सिर 7 गते दश श्राद्ध अथवा निषाद निसी बार्ने दिन रहेको छ। मङ्सिर 12 गते विवाह पञ्चमी, सीता विवाह पञ्चमी जनकपुरमा सीता विवाहको मेला लाग्नेछ। मङ्सिर 15 गते अष्टमी व्रत, गोरखाली पूजा। मङ्सिर 18 गते मोक्षदा एकादशी व्रत र गीता जयन्तीको दिन रहेको छ। मङ्सिर 19 गते सोम प्रदोष व्रत, मङ्सिर 20 गते काशीमा पिशाच मोचन तीर्थ श्राद्ध गर्ने दिन रहेको छ। मङ्सिर 21 गते पूर्णिमा व्रत, कुठी धान्य र लक्ष्मी पूजाको दिन रहेको छ। मङ्सिर 22 गते धान्य पूर्णिमा, धान्य पर्वत दान, गैडी पूजा, उधौली पूजा र धनेश्वर मेला लाग्ने दिन रहेको छ। मङ्सिर महिनाको 23 गते कोकाकोशी सङ्गम मेला र वैशाख र मङ्सिरको 24 गते मानव अधिकार दिवसको दिन रहेको छ। र मङ्सिर महिनामा शुभ मुहुर्त हेर्दा शुभ विवाह मुहुर्त मङ्सिर महिनाको 11 गते, 12 गते, 16 गते, 17 गते, 22 गते, 23 गते, 27 गते र 28 गतेका दिन रहेका छन्। व्रतबन्ध मुहुर्त रहेको छैन। अन्नप्राशन र प्राशनीका मुहुर्त हेर्दा वैशाख महिनाको 12, 14 र 19 गते शुभ रहेका छन्। त्यसै गरी धान्य सिद्धन अथवा मुठी लिने मुहुर्तमा मङ्सिरको 4 गते रहेको छ। गृहारम्भ घरको जग राख्ने मुहुर्त मङ्सिर महिनाको 14, 17 र 23 गते रहेका छन्। त्यसै गरेर गृह प्रवेश गर्ने मुहुर्त छैन भने दोकान खोल्ने अथवा नयाँ व्यापार व्यवसायको सुरुवात गर्ने मुहुर्त हेर्दाखेरि मङ्सिर महिनाको 12 गते, 17 गते र 23 गते शुभ रहेका छन्। पुस महिना विक्रम सम्वत 2079 सालमा पुस महिना हेर्ने हो भने 1 गते पौष सङ्क्रान्ति र अष्टमी व्रत गोरखकाली पूजा दिन हो, जसलाई चाहिँ धनु सङ्क्रान्ति पनि भनिन्छ। पुस महिनाको 4 गते सफल एकादशी व्रत, पुस महिनाको 8 गते हलोत्था निसी बार्ने र दिन रहेको छ, औँसीको दिन रहेको छ। पुस महिनाको 10 गते क्रिसमस डे रहेको छ। पुसको 12 गते मङ्गल चौथी व्रत, पुस 15 गते अष्टमी व्रत, गोरखकाली पूजा र तमु लोसारको दिन रहेको छ। पुसको 17 गते सन् 2023 आरम्भको दिन हो। पुस 18 गते पुत्र एकादशी व्रतको दिन रहेको छ। पुसको 22 गते पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत सुरु र माघ स्नान सुरुको दिन रहेको छ। पुसको 23 गते अरण्यको स्मृति दिवस रहेको छ। पुस 24 गते नेपाल ज्योतिष परिषद स्थापना दिवस रहेको छ। पुस 27 गते पृथ्वी जयन्ती र पुस 30 गते अष्टमी व्रतको दिन रहेको छ। र पुस महिनामा स्वविवाह र व्रतबन्धका मुहुर्त छैनन्। बच्चाको अन्नप्राशन प्राशनको लागि मुहुर्त पुस महिनाको 11 गते शुभ रहेको छ। घरको जग राख्ने र गृह प्रवेश गर्ने मुहुर्त छैन भने दोकान खोल्ने अथवा नयाँ व्यापार व्यवसायको सुरुवातको लागि चाहिँ पुस महिनामा 3 गते, 6 गते, 10 गते, 17 गते र 24 गते र 29 गते रहेका छन्। माघ महिना विक्रम सम्वत 2079 सालमा माघ महिना माघ 1 गते माघ सङ्क्रान्ति, जहाँ चाहिँ मकर सङ्क्रान्ति पनि भनिन्छ। सूर्य मकर राशिमा प्रवेश गर्ने मकर सङ्क्रान्ति भनिएको हो। माघी पर्व, त्यस्तै गरेर उत्तरायण सुरु, बराक्षेत्र गोरखमा मेला लगायत गोरखकाली पूजाको दिन पनि रहेको छ। माघको 4 गते षट्तिला एकादशी व्रत अनि माघ 7 गते हल्ता निसी बार्ने आर्यघाटमा माधव नारायण मेलाको दिन रहेको छ। माघ 8 गते सोनम लोसार र श्री वल्लभ जयन्तीको दिन रहेको छ। माघ 12 गते वसन्त पञ्चमी तथा वसन्त श्रवण सरस्वती पूजाको दिन रहेको छ, श्री पञ्चमीको दिन रहेको छ। त्यस्तै गरेर माघको 13 गते स्कन्द षष्ठी, माघ 15 गते अष्टमी व्रत, गोरखकाली पूजा र भीमाष्टमी व्रतको दिन रहेको छ। माघको 16 गते द्रोण नवमीको दिन र शहीद दिवसको दिन रहेको छ। माघ 18 गते भीमा एकादशी व्रतको दिन रहेको छ। माघ 19 गते प्रदोष व्रत, भीष्म द्वादशी र बटुक माघ यात्राको दिन रहेको छ। 21 गते श्री पशुपतिनाथको छाया दर्शनको दिन रहेको छ। त्यसै गरेर माघ महिनाको 22 गते पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत समाप्त र माघ स्नान समाप्तिको दिन रहेको छ। अनि माघ 29 गते रवि सप्तमी व्रत, देवघाट मकर स्नान समाप्तिको दिन रहेको छ। माघ महिनामा शुभ मुहुर्त हेर्दाखेरि शुभ विवाहका लागि मुहुर्त माघ महिनाको 11 गते, 12 गते, 13 गते, 18 गते, 25 गते, 26 गते र 27 गते रहेका छन्। व्रतबन्धको मुहुर्त हेर्दाखेरि माघ महिनाको 12 गते र 17 गते रहेका छन्। अन्नप्राशन बास्नेको लागि मुहुर्त हेर्दाखेरि 12 गते, 20 गते र 27 गते रहेका छन् भने गृहारम्भ घरको जग राख्ने मुहुर्त छैन भने गृह प्रवेशको मुहुर्त हेर्दाखेरि चाहिँ माघको 4 गते र 13 गते शुभ रहेका छन्। र दोकान खोल्ने अथवा नयाँ व्यापार व्यवसायको सुरुवातको लागि दिनहरू हेर्दाखेरि माघ महिनाको 4 गते, 12 गते, 13 गते, 14 गते, 17 गते र 28 गते, 27 गते र 28 गते रहेका छन्। फागुन महिना विक्रम सम्वत 2079 सालमा फागुन 1 गते फागुन सङ्क्रान्ति अथवा चाहिँ कुम्भ सङ्क्रान्ति पनि भनिन्छ। अष्टमी व्रत र गोरखकाली पूजाको दिन हो। फागुन 4 गते विजया एकादशी व्रत, फागुन 6 गते प्रदोष व्रत, महाशिवरात्रि व्रत र हलेसी महादेव लगायत विभिन्न ठाउँमा मेलाहरू लाग्ने दिन हो। फागुन 7 गते निसी बार्ने, द्वापर युगादि, राष्ट्रिय प्रजातन्त्र दिवस र निर्वाचन दिवसको दिन पनि रहेको छ। त्यसै गरेर फागुनको 8 गते औँसी, त्यस्तै गरेर 5 गते ग्याल्पो लोसारको दिन हो भने फागुन 14 गते रवि सप्तमी व्रतको दिन रहेको छ। फागुन 15 गते अष्टमी व्रत गोरखकाली पूजाको दिन, जसमा फागुनको 19 गते आमलकी एकादशी व्रत, फागुन 20 गते शनि प्रदोष व्रत गोविन्द द्वादशीको दिन रहेको छ भने फागुन 23 गते पूर्णिमा व्रत फागुन पूर्णिमा र तराईमा होलीको दिन रहेको छ भने फागुन 24 गतेको दिन नारी दिवस र वसन्तादि अथवा गणगौर पूजाको दिन रहेको छ। र यो वर्ष पहाडमा होली चाहिँ फागुनको 22 गते परेको छ र तराईमा होली 23 गते परेको छ। त्यस्तै गरी 30 गते अष्टमी व्रतको दिन रहेको छ, फागुन महिनाको 30 गते। फागुन महिनामा शुभ मुहुर्तहरू हेर्दाखेरि शुभ विवाह मुहुर्त फागुनको 2 गते, 4 गते, 10 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गते र 29 गते रहेका छन्। शुभ व्रतबन्ध मुहुर्त हेर्दाखेरि 18 गते र 25 गते शुभ रहेका छन्। अन्नप्राशन बच्चाको प्राशनीको लागि मुहुर्त हेर्दाखेरि 10 गते, 11 गते, 12 गते र 25 गते शुभ रहेका छन्। गृहारम्भ घरको जग राख्ने मुहुर्त फागुन महिनाको 20 गते, 24 गते र 25 गते रहेका छन्। गृह प्रवेश गर्ने मुहुर्त हेर्दाखेरि दोकान खोल्ने मुहुर्त, गृह प्रवेश गर्ने मुहुर्त छैनन् भने दोकान खोल्ने अथवा नयाँ व्यापार व्यवसायको सुरुवात गर्ने मुहुर्त चाहिँ चैत महिनामा 6 गते, 12 गते, 20 गते, 24 गते, 25 गते र 29 गते रहेका छन्। चैत महिना विक्रम सम्वत 2019 सालमा चैत महिना हेर्ने हो भने चैत 1 गते चैत सङ्क्रान्ति, जसलाई चाहिँ मीन सङ्क्रान्ति पनि भनिन्छ, सूर्य मीन राशिमा प्रवेश गर्नेछ। शीतलाष्टमी गोरखकाली पूजाको दिन हो। त्यसै गरेर चैतको 4 गते पाप मोचन एकादशी व्रत, चैत 5 गते प्रदोष व्रत, चैत 7 गते दश श्राद्ध अनि हलुता निसी बार्ने र घोडे जात्राको दिन हो। चैत्र 15 गते अष्टमी व्रत, गोरखकाली पूजा, चैत्राष्टमी र चैत दशैंको दिन पनि हो यो चैत 15 गते। चैत 16 गते रामनवमी व्रत, श्री राम जयन्ती र श्री राम यात्राको दिन हो। चैत्र 18 गते स्मार्तहरूको कामदा एकादशी व्रत, 20 गते सोम प्रदोष व्रत, त्यस्तै गरेर चैत महिनाको 21 गते महावीर जयन्ती, चैत 22 गते पूर्णिमा व्रत, चैत 23 गते देवी यात्रा, हनुमान जयन्ती, बालाजु 22 धारा मेला, वैशाख स्नानको दिन रहेको छ भने चैतको 27 गते भैरव भद्रकाली रथयात्राको आरम्भको दिन रहेको छ। त्यस्तै गरेर चैत महिनाको 30 गते अष्टमी व्रत एवं गोरखकाली पूजाको दिन रहेको छ। चैत महिनामा शुभ मुहुर्तहरू हेर्दा शुभ विवाहको मुहुर्त छैन। व्रतबन्धको मुहुर्त चैत्र 9 गते परेको छ। अन्नप्राशन तथा बच्चाको पास्नीको लागि मुहुर्तहरू हेर्दा चैत महिनामा 9 गते, 17 गते, 24 र 27 गते शुभ रहेका छन्। अनि घरको गृहारम्भ अथवा घरको जग राख्ने, गृह प्रवेश गर्ने मुहुर्त छैन भने चैत महिनामा नयाँ व्यापार व्यवसाय सुरुवात गर्ने, दोकान खोल्ने मुहुर्त हेर्दाखेरि 9 गते र 13 गते उत्तम दिन रहेका छन्। हजुर, हामीले विक्रम सम्वत 2079 सालको मुख्य पात्रो अथवा वर्षभरि क्यालेन्डरको कुराहरू अथवा मुख्य पर्व तथा दिनहरूको बारेमा, दिवसहरूको बारेमा, हाम्रा चाडपर्व कहिले पर्छन् भन्ने कुरा जानकारी प्रस्तुत गऱ्यौँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यसै गरी हाम्रो च्यानल सब्सक्राइब गर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी तपाईँ कुनै शुभ मुहुर्त बारे सोध्न चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भाइबर वाट्सएप नम्बरमा यहाँले देश विदेशबाट अनलाइन मार्फत सेवाहरू लिन सक्नुहुनेछ। हजुर, यही जानकारी गराउँदै यहाँको यो वर्ष सफल रहोस्, चाडपर्व मनाउन सक्नुहोस् र यहाँहरूले राम्रोसँग जीवनयापन गर्न सक्नुहोस् भन्ने कामना गर्दै यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष शुभ रहोस्। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।